नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा समस्त दर्शकहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयादशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नमस्कार। आज अध्यात्म टेलिभिजन का लागि नैतिक शिक्षाको विषयमा केही आफ्नो धारणा राख्ने जमर्को गर्दैछु। यो नैतिक शिक्षा हाम्रो जीवनका लागि नभई नहुने विषय हो। जो मानिस नैतिकताबाट टाढा पुग्छ त्यसले जीवनमा कुनै सफलता हासिल गर्न सक्दैन। पहिला पहिला विद्यालयहरूमा पनि नैतिक शिक्षाका पाठहरू राखिएका हुन्थे। नैतिक शिक्षा भन्न साथै एउटा आचरणको कुरा आउँछ र अर्को भगवानप्रतिको आस्थाको कुरा पनि आउँछ। हामीहरूले केटाकेटीमा सिक्दाखेरिमा, स्कुलमा पढ्दाखेरिमा पनि र बाटोमा हिँड्दाखेरि पनि सुन्थ्यौँ, जय जगदीश्वर जय अविनाशी जय जय भगवान करुणा राशि, शक्ति छ प्रभुको अपरम्पार, घुम्दछ यसमा सब संसार। यस्ता पङ्क्तिहरू हामी सुन्न पाउँथ्यौँ, पढ्न पनि पाउँथ्यौँ। र यसले गर्दा के हुन्थ्यो भने हाम्रो भगवानप्रति पनि आस्था जाग्थ्यो र स्वत एक प्रकारले अध्यात्म प्रेमी जस्तो पनि हुन पुगिन्थ्यो। तर हिजो आज अलिकति त्यस्तो शिक्षाको अभाव अत्यन्त प्रबल मात्रामा देखा परिरहेको छ। पाठ्य पुस्तकहरूमा भगवान सम्बन्धी, ईश्वर सम्बन्धी चिन्तनका कुनै पनि कुराहरू राखिएका हुँदैनन्। त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई ईश्वरप्रतिको आस्था जगाउने जुन भावना जागृत हुन्थ्यो त्यो अत्यन्त कम हुँदै गएको अनुभव हुन्छ। कवि शिरोमणि लेखनाथका अब आदिकवि भानुभक्त आचार्यकै भनौँ, एक दिन नारद सत्यलोक पुगे गया लोकको गरौँ हित भनी एउटा हितको भावनाको उद्देश्य लिएर भानुभक्तबाट कविता रचना गरिएको थियो। त्यो हित भन्नु पनि एउटा नैतिकताकै कुरा हो। उपकार, अरूको भलो हुने कार्य भन्ने कुरा नैतिकताभित्रै पर्छ। यसै हुँदा हाम्रो शिक्षा प्रणालीले, आजको शिक्षा प्रणाली नैतिकताबाट धेरै टाढा हुँदै गइरहेको अनुभव भइरहेको छ र यसको फलस्वरूप आज हामी देखिरहेका छौँ बलात्कार, हत्या, हिंसा, भ्रष्टाचार आदि दुर्गुणहरू अत्यन्त प्रबल रूपमा बढ्दै गइरहेका छन्। आज जसरी हुन्छ आफू सम्पन्न हुनु परेको छ, आफू धनी हुनु परेको छ। त्यो इमान्दारीपूर्वक कमाएको आर्जनबाट धनी हुनु ठिक थियो, ठिक छ, तर त्यसो नभएर कुनै किसिमबाट चोरेर, लुटेर, ठगेर जसरी हुन्छ आफू सम्पन्न हुँ, अरूलाई बिगारौँ भन्ने भावना बढ्दै गइरहेको छ। आत्मवत सर्वभूतेषु भन्ने भावना बिल्कुलै छैन। पहिला परद्रव्येषु लोष्टवत भनिन्थ्यो, अर्काको सम्पत्तिलाई ढुङ्गा सरह ठान्नु, परस्त्रीलाई आमा सरह ठान्नु, मातृवत परदारेषु, यस्तो दृष्टिकोण राखेर शिक्षा प्रदान गरिन्थ्यो। त्यस्ता कुराहरूको अत्यन्त ठुलो अभाव आजको समयमा देखा परिरहेको छ। यसै हुँदा हामीले सुन्नै नसक्ने, देख्नै नसक्ने घटनाहरू घटिरहेका पनि देखिरहेका छौँ, सुनिरहेका छौँ। मानिसहरू जघन्य अपराध गर्न अगाडि बढिरहेका छन्, अग्रसर भइरहेका छन् भन्ने कुरा हिजो आजका बलात्कार र हत्याका कुराले हामीलाई व्यक्त गरिरहेको छ। सानो बालक होस्, सानी बालिका हुन्, वृद्ध आमा हुन्, यो सबैप्रति जघन्य अपराध भइरहेको छ। नैतिक शिक्षाको कमीका कारणले हो। कवि शिरोमणिको एउटा रचना छ, श्लोक छ तरुण तपस्वीमा, म खाउँ मै लाउँ सुख शैल वा मौज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खित्का छाडी अभयसित हाँस्यो मरिमरी। कवि शिरोमणिले यसरी व्यक्त गर्नुभएको छ। त यो म खाउँ मै लाउँ सुख शैल वा मौज म गरौँ, सबै कुरा आफैमा मात्रै सीमित रहोस्, अरू सबै सुख सुविधाबाट वञ्चित हुन् र दुःख पाउन्, त्यस्ता किसिमको मानसिकता बढिरहेको हामी देख्दछौँ। मोतीरामकै पालामा पनि अलिकति अम्मलीहरू बढिरहेको वातावरण रहेछ भन्ने कुरा हामी मोतीराम भट्टको उद्गारबाट पनि बुझ्दछौँ। त्यो अम्मली हुनु पनि नैतिकताबाट टाढा रहनु नै हो। हे अम्मली हो नरिसाउ कति भनेर उनले अम्मलीहरूलाई जो तमाखु चुरोट खाने थिए त्यतिखेर आज जस्तो लागु पदार्थको व्यसनीहरू हुँदैनथे, तर तमाखु चुरोट त पर्याप्त मात्रामा खाने, गाँजा भाङहरू खाने त्यो समय चाहिँ थियो त्यो। त्यसैले उनले हे अम्मली हो नरिसाउ कति भनेर उनले यसरी आफ्नो समय गाँजा भाङ धतुरो खाएर त्यसैमा अल्मलिएर आलस्य जीवन बिताएको देख्दा यसरी आफ्नो जीवनलाई निरर्थक तुल्याएकोमा मोतीराम भट्टले त्यो कार्यको निन्दा गरेका छन् अम्मलीहरूलाई लक्ष्य गरेर। त्यही सन्दर्भमा अहिले हामीले हेर्दा के देख्छौँ भने लागु पदार्थको व्यसनी बढिरहेको हामी पाउँछौँ। तिनले आफ्नो जीवन व्यर्थ तुल्याइरहेका छन्। यो लागु पदार्थको व्यसन यसरी किन बढ्दै गइरहेको छ भने दुईटा कारण म थाहा देख्दछु, ठान्दछु। एउटा आर्थिक उन्नति, कसैलाई आर्थिक लाभ लिनु छ, धन कमाउनु छ, पैसा कमाउनु छ, अनि देश विदेशबाट जताबाट हुन्छ लागु पदार्थ ल्याएर आफ्ना देशका नेपाली सिधा सादा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो खुवाएर उनीहरूलाई त्यतापट्टि लट्ठ हुने पारेर आकर्षण गरेर उनीहरूको पैसा धुतिरहेका छन्। आफू खाँदैनन् तर अर्कालाई बिगारिरहेका छन्। यसरी एउटा कारण, प्रमुख कारण चाहिँ धन आर्जन हुन पुगिरहेको छ भने अर्को चाहिँ हो नैतिकताको कमी, जसले लागु पदार्थ व्यसनी हुन थालेको छ, जो लागु पदार्थ खान थाल्छ, प्रयोग गर्न थाल्छ, उचित शिक्षा उसले प्राप्त गरेको भए अवश्य पनि उसले त्यस्तो आचरणमा जाने थिएन, लागु पदार्थ खाने थिएन र आफ्नो जीवन बर्बाद पार्ने थिएन। त्यस कारणले त्यो जसले आर्थिक लाभ लिनको लागि लागु पदार्थ बिक्री गर्छ, लागु पदार्थतर्फ सिधा सादालाई आकर्षण गर्छ, त्यो पनि नैतिकताको कमीकै कारणले हो। यदि ऊ नैतिकवान भएको हुँदो हो त उसले आफूले अरूका निमित्त यस्तो नराम्रो काम गर्नु हुँदैन थियो भन्ने सोच्थ्यो र नराम्रो कार्यबाट, अरूलाई बिगार्ने कामबाट आफू सप्रन नैतिकताले दिँदैन मलाई भनेर ऊ यसबाट पर हट्न सक्थ्यो। त्यस कारणले दुवै पक्ष, जसले लागु पदार्थको व्यसनी बढाइरहेका छन् ती एउटा, र जो लागु पदार्थ व्यसनी बनेका छन् ती दुवै नैतिक शिक्षाको कमीका कारणले नै यो स्थिति आएको हो। र अहिले हाम्रो देश अत्यन्त भयावह स्थितिमा छ।
एकातिर लागु पदार्थ, अर्कोतर्फ चाहिँ यो अनेक किसिमका यो पेय पदार्थ भनौँ न, जाँड रक्सी आदि यस्ता वस्तुहरूको प्रयोग गरेर उनीहरू आफ्नो जीवनलाई, आफ्नो परिवारलाई कष्ट दिइरहेका छन्, आफ्नो जीवन बिगारिरहेका छन् र आफ्नो भविष्यलाई उनीहरूले अन्धकारतर्फ लम्काइरहेका छन्। त्यसकारणले नैतिक पक्ष भन्ने कुरा अत्यन्त प्रबल हुन्छ। अहिले हाम्रा विद्यार्थीहरूमा जुन अनुशासनहीनता छ त्यो पनि नैतिकताकै कमीको कारणले हो। आजका विद्यार्थीहरूले जसरी पहिलाका विद्यार्थीहरू गुरुलाई मान्दथे, जसरी पहिलेका विद्यार्थीहरू अथवा छोराछोरीहरू बाबुआमालाई मान्दथे, आफ्ना मान्यजनप्रति आदर भाव राख्दथे, त्यो कुरा आज हामी पाउँदैनौँ। भाषाबाट सुरु गरौँ। आमा बुवा भन्नुभन्दा हामी ड्याडी मम्मी भन्नतर्फ बढी आकर्षित भइरहेका छौँ भनौँ। त्यो हुनुका कारण स्वयं बाबुआमा पनि हुन्, किनभने उनीहरू आफ्ना छोराछोरीलाई आमा बा, बा अथवा बुवा भनेको सुन्न चाहँदैनन्। उनीहरू आफूलाई मम्मी बनाउन चाहन्छन् अथवा ड्याडी बनाउन चाहन्छन्। हाम्रो अति अति प्रिय बा आमा अथवा बुवा आमा ग्राम्य समाजका लागि मात्रै हुने जस्तो उनीहरूले ठानेका छन्। त्यसकारण जतिचोटि मानिसहरू शिक्षित हुँदै गए त्यति त्यति मानिसमा आफ्ना परम्परागत रूपमा भनी आएका जुन एउटा आफ्नो मौलिक शब्दहरू हुन् नि, ती शब्दहरूप्रति अनास्था जगाउने कामहरू भइरहेको छ। त्यस्तै प्रकारले अहिले त विद्यालयहरूमा अङ्ग्रेजी शिक्षाको माध्यमका कारणले गर्दा विद्यालयले नेपाली भाषामा नबोल्न नै उर्दी गर्दो रहेछ। प्रोहिबिटेड, नेपालीमा स्पिच बोल्न प्रोहिबिटेड भनेरै लेखिएका पङ्क्तिहरू पनि हामीले देखेका छौँ। नेपालीले विद्यालयमा नेपाली नबोले कहाँ बोल्ने त? अङ्ग्रेजी यो बेलायतमा गएर बोल्न जाने कि अमेरिकामा गएर बोल्न जाने? नेपालमा बसेर पढ्ने विद्यार्थीले नेपालमा भएको विद्यालयमा विद्यालयभरि समयभरि अझ सकिन्छ भनेदेखि बोर्डर बसेकाहरूले बिहान बेलुका पनि आफ्ना साथीभाइहरूसँग अङ्ग्रेजीमै बोलुन्, नेपालीमा होइन भन्ने उनीहरूको चाहना हुन्छ। तर कमसेकम दिनभरि बिहान बेलुका नबोले पनि कक्षाको समयमा जो बाहिरबाट पनि पढ्न गएका हुन्छन् डे स्कलर भएर, उनीहरूका लागि नेपाली भाषामा बोल्न पूर्णतया निषेध गरिएको छ। यो अत्यन्त दुःखद कुरा हो। त यो हुनु पनि एउटा नैतिकताकै कारणले हो भन्छु म। हाम्रा विद्वानहरू, विद्यालयका सञ्चालकहरू, विद्यालयका प्रिन्सिपलहरूलाई अनैतिक भन्न त मिल्दैन उहाँको शिक्षाको कारणले गर्दाखेरिमा, तर किन नेपाली भाषा बोल्नलाई उहाँहरूले निषेध गर्नुभयो? के त्यो अधिकार होइन विद्यार्थीको नेपाली भाषामा बोल्ने? त्यस्तै प्रकारले घर घरमा पनि बाबुआमाहरू आफ्ना छोराछोरीले नेपालीमा बोलेर आफ्नो भावना व्यक्त गरेको भन्दा अङ्ग्रेजीमा बोलेकोमा गर्व उनीहरू गर्छन्। अभिभावकहरू चाहन्छन् आफ्ना छोराछोरीहरूलाई अङ्ग्रेजी माध्यम स्कुलमा नै पढाउँ। त्यसको कारण के त भने नेपाली भाषामा उनीहरूको दक्षता नबढोस्, अङ्ग्रेजी भाषामा उनीहरू मजाले बोल्न सकुन्, लेख्न सकुन्। भाषा सबै राम्रो हो, अङ्ग्रेजी मात्रै होइन, अरू भाषा चाइनिज, हिन्दी, रसियन, फ्रेन्च जुनसुकै भाषा पनि राम्रो हो, भाषा जान्नु ठिक हो। तर नेपाली भाषालाई तिरस्कार गरेर केवल अङ्ग्रेजी भाषातर्फ मात्रै विद्यार्थीलाई ढाल्न खोज्नु चाहिँ देशप्रति पनि गद्दारी हो भन्ने ठान्छु म। गोपाल पाँडे असिम जो मेरा पूज्य बुवा हुनुहुन्छ, उहाँले नेपालमा अङ्ग्रेजी नपढिकन पनि एसएलसी गर्न सकिन्छ भन्ने उद्देश्य लिएर एउटा नयाँ अभियानै सुरु गर्नुभयो। नेपाली शिक्षा परिषद स्थापना गर्नुभयो, नेपाली उच्च शिक्षालय खोल्नुभयो। यो एक्लोले होइन, नेपालका तत्कालीन बुद्धिजीवीहरूको साथ लिएर।
तत्कालीन भन्नाले 2008 सालको कुरा गर्दैछु म। अङ्ग्रेजी पढेर ज्ञान हासिल गर्नु ठिक छ, तर अङ्ग्रेजी बिना, अङ्ग्रेजी भाषाको राम्रो दक्षता बिना अरू शिक्षा प्राप्त गर्न नै सकिँदैन भन्ने जुन एउटा भावना त्यतिखेर पनि थियो, त्यसलाई एउटा चुनौती दिनको लागि र नेपालीले नेपाली भाषामै शिक्षा हासिल गर्नुपर्छ, त्यो नै नेपालीहरूको लागि हितकर हुन्छ भन्ने सोचाइ राखेर उहाँले त्यो शिक्षा सञ्चालन गर्नुभयो, जसलाई सरकारले पनि मान्यता दियो र त्यो शिक्षा चल्यो पनि 20 वर्षसम्म। त्यसले के फाइदा भयो त भन्दा अङ्ग्रेजीमा अत्यन्त कमजोर, तर अन्य विषयमा अङ्ग्रेजी बाहेक साहित्य, इतिहास, भूगोल, गणित, ज्ञान, विज्ञान आदि विषयमा दक्ष विद्यार्थीहरू एसएलसी जाँदैखेरिमा अङ्ग्रेजीका कारणले सधैँ असफल भइरहनु पर्थ्यो। त्यसबाट उनीहरूले मुक्ति पाए त्यो शिक्षाबाट। अङ्ग्रेजी नपढिकन पनि नेपाली भाषाबाट इतिहास, भूगोल, गणित, ज्ञान, विज्ञान आदि सबै पढ्न सकिन्छ। किनभने शिक्षा भनेको भाषा होइन, शिक्षा भनेको ज्ञान हो, शिक्षा भनेको विवेक हो, शिक्षा भनेको विचार हो, शिक्षा भनेको बुद्धि हो। भाषा भन्ने कुरा 6 महिना अभ्यास गऱ्यो भने आइहाल्छ नि। नेपालबाट बाहिर विदेशमा पढ्न जानेहरू 6 महिनाको अगाडि कक्षा लिन्छन् भाषाको, त्यसपछि उनीहरू त्यस भाषामा पोख्त हुन्छन् र त्यहाँ बोलिने भाषाबाटै उनीहरू अरू आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्छन्। त नेपालीहरूले त्यसरी नसक्ने अवस्था थिएन, छैन, तर पनि त्यो शिक्षाले धेरैलाई लाभ पुर्यायो। काठमाडौँ, जनकपुर, भरतपुर, सङ्खुवासभा, धरान, विराटनगर, पाल्पा, पोखरा यस्ता सब ठाउँमा यस्ता नेपाली भाषा मात्रै सिकेर पनि शिक्षा प्राप्त गर्न सकिँदो रहेछ भन्ने मान्छेहरू बढे, केन्द्रहरू खुल्दै गए। तर सरकारको लागि कुनै बेलामा सरकारमा पनि राष्ट्रिय भावना भएका अथवा देश प्रेमको भावना भएका अथवा देशलाई कसरी उच्च तुल्याउँ, देशका निरक्षरहरूलाई कसरी साक्षर बनाउँ भन्ने भावना भएका व्यक्तिहरू बढी मात्रामा कार्यक्षेत्रमा हुन्छन् भने कुनै बेलामा त्यसो होइन, विदेशी भाषाको प्रभाव फैलाउँ र आफू पनि त्यसबाट लाभान्वित हुन सक्ने स्थिति पनि होला उहाँहरूलाई। त्यसो गर्नाले त्यो सोचाइ पनि हुने क्रम हामीले देखिरहेकै छौँ। त्यसै कारणले 20 वर्ष चलेपछि त्यो शिक्षालाई सरकारले नै पहिला मान्यता दिएर सुरु गरेको थियो र पछि सरकारले नै त्यसलाई हटाए पनि। मैले भन्न खोजेको कुरा यहाँ के हो भनेदेखि नेपालीहरू, हामीहरू जोसुकै पनि, नेपालीको कुरा मात्रै होइन, जो पनि आफ्नो मातृभाषाबाटै शिक्षा लिन पाउँदाखेरिमा लाभान्वित हुन्छन्, छिटो लाभान्वित हुन्छन्, उनीहरूले चाँडै सिक्छन्। अन्य भाषाबाट शिक्षा दिनु पऱ्यो भनेदेखि गाह्रो हुन्छ अनि असफल हुन्छन् जाँचमा। त्यसै कारणले मातृभाषाबाट शिक्षा दिनु अत्यन्त उपयुक्त हुने हुन्छ। र अब हामी यहाँ भाषाकै सन्दर्भमा कुरा गर्दा के पनि म यहाँ उल्लेख गर्न चाहन्छु भने नेपाली भाषालाई अहिले वक्ताहरूले जसरी लेखे पनि हुन्छ भन्ने ठानेका छन्। दायाँ बायाँ, ह्रस्व इकार, दीर्घ इकार अथवा ह्रस्व उकार, दीर्घ उकार जसरी लेखे पनि कुरा बुझे भइहाल्यो भन्ने छ। तर अङ्ग्रेजीमा हो भनेदेखि एकदम ठिक चाहिन्छ स्पेलिङ भन्ने सोचाइरहन्छ। हामीहरू अङ्ग्रेजी भाषामा आफ्ना छोराछोरीहरूलाई दक्ष बनाउने क्रममा एउटा स्पेलिङ पनि गलत होला भनेर हामीले सोचेका हुन्छौँ, तर नेपाली भाषामा दक्ष बनाउनको लागि त्यसरी सोचिएको हुँदैन। भनिन्छ नेपाली भाषा गाह्रो छ, ह्रस्व लेख, दीर्घ लेख, 3 प्रकारको स लेख, 2 प्रकारको ब र ओ लेख आदि आदि। अङ्ग्रेजी भाषा जान्नेहरूको, अङ्ग्रेजी भाषाको प्रचार गर्न खोज्नेहरूको भनाइ यो रहन्छ। तर तुलनात्मक रूपबाट हेर्ने हो भने के अङ्ग्रेजी भाषा सजिलो छ र? एउटै उच्चारण गर्न पाउँदैन अङ्ग्रेजी भाषामा प्रयोग भएका वर्णबाट, अल्फाबेटबाट। ओ छ, जीमा लाग्यो भने जिओ गो हुन्छ, टु टीमा लाग्यो भने टिओ टु हुन्छ। एउटै ओ, ओको उच्चारण ओ भनिएको छ, तर जिओ गो भन्यो भने टिओ टो हामी भन्न पाउँदैनौँ। युको उच्चारण ऊ हुन्छ, त्यसैले ब्युटी बट भन्छौँ हामी, ब्युटी पुट भनेर पनि। युको उच्चारण ऊ भएर ब्युटी पुट हुन्छ, तर ब्युटी बट हुन्छ, आदि आदि धेरै छन् यस्ता उदाहरणहरू। नलेज नै भन्नु पर्यो भने बिना सित्तीमा के थप्नुपर्छ, नाइफ भन्नु पर्यो भने बिना सित्तीमा के थप्नुपर्छ। अब यो सजिलो भयो त भाषा भएन। सजिलो केले हुँदो रहेछ भने प्रयोगले हुँदो रहेछ। जसरी बोल्न लेख्न सिकायो त्यसै गरी नै लेख्ने बानी बस्छ र लेख्ने बानी बसिसकेपछि त्यो भाषा सजिलो हुन्छ। त्यस कारणले नैतिकताको सन्दर्भमा कुरा गर्दाखेरिमा भाषालाई हामी भाषाको पनि यस रूपबाट हामी चर्चा गर्न सक्छौँ। आज हामीलाई अत्यन्त दुःखलाग्दो स्थिति के भइरहेको छ भने पहिला त सहरमा मात्रै थियो, अब गाउँघरमा पनि अङ्ग्रेजी माध्यमको शिक्षा दिनुपर्छ भन्ने वातावरण बढ्दै गइरहेको छ, खुलिरहेको छ। सरकारले आफ्नो देशमा नोकरी दिन नसक्ने, काम दिन नसक्ने र आफ्ना देशका जनतालाई विदेशमा गएर काम गर्न सकोस् भनेर तल प्राथमिक कक्षादेखि नै अङ्ग्रेजी शब्द सिकाउने, एबिसिडी सिकाउने, क ख ग घ नभन्ने एबिसिडी सिकाउने। आजका ती विद्यार्थीहरू अब क ख ग घ भन्न जान्दैनन्, एबिसिडी भन्दछन्। आइतबार सोमबार भन्न आउँदैन, सन्डे मन्डे भन्दछन्, अनि जनवरी फेब्रुअरी भन्छन्। उनीहरूलाई हाम्रो वैशाख जेठ अथवा पुस माघ यस्तो शब्द भन्न आउँदैन। त्यस कारणले हामीले विद्यार्थीको नैतिक बल घट्दै गएको अनुभव गरिरहेका छौँ। त्यहाँ यो हुनाको कारण के त भन्दाखेरिमा हाम्रो देशको शिक्षा नीति भनौँ अथवा विशेषतः शिक्षा नीति नै हो। त यसले गर्दाखेरिमा नेपाली राष्ट्रभाषा बोल्नुपर्छ र यो बोल्ने कुरामा गौरव मान्नुपर्छ भन्ने कुराको जानकारी दिनुको सट्टा अभिभावकहरू नै आफ्ना छोराछोरीलाई र शिक्षकहरू नै आफ्ना विद्यार्थीहरूलाई विदेशी भाषामा पोख्त तुल्याउनतर्फ अग्रसर भइरहेका छन्। यो पनि मलाई के लाग्छ भने आजका अभिभावकहरूमा नैतिकताको नै कमी हुँदै आएको हो। हाम्रा अग्रज अभिभावकहरूमा त्यो सोचाइ रहँदैन थियो, तर जति जति पछि पछि शिक्षाले यसरी आफ्नो पनलाई भन्दा, आफ्नो मूल्य र मान्यतालाई भन्दा, आफ्नो गरिमालाई भन्दा अन्य मुलुकको मूल्य मान्यता र गरिमालाई विशेष महत्त्व दिँदै आउनाको परिणाम नै यो हुँदै आएको हो। र भोलि विद्यार्थीहरू अथवा छोराछोरीहरू हाम्रो देशमा नेपाली बोल्न नसक्ने अवस्थामा नै रहनेछन् र यो अत्यन्त दुःखलाग्दो कुरा हुनेछ। र यसै सन्दर्भमा मलाई संस्कृतिको पनि कुरा गर्न मन लाग्छ। संस्कृति पनि हामीले हाम्रो बिगार्दै गइरहेका छौँ। अब हाम्रा केटाकेटीहरू जन्मोत्सव मनाउँदा अष्टचिरञ्जीवीको पूजा गर्नेतर्फ भन्दा पनि केक काटेर ह्याप्पी बर्थडे टु you भन्ने अथवा जसको जन्मदिन हो उसैको नाम लिने, अरूहरूले ह्याप्पी बर्थडे भनेर यो भन्नेतर्फ हामी झुकाउ बढ्दै गइरहेछ। र मलाई अलिकति अचम्म पनि के लागेको छ भने केटाकेटी मात्रै होइन, अब त ठुला ठुला मान्छेहरूको पनि जन्मोत्सव मनाउँदाखेरिमा केक काट्नै पर्ने जस्तो हुन लागेको छ। आयातित संस्कृति भन्नु पर्यो यसलाई, हाम्रो संस्कृति त होइन यो। त्यस कारणले यो यसतर्फ पनि हाम्रा बुद्धिजीवी वर्गले सोच्नुपर्छ होला। जन्मदिन भनेको के त भने केक काट्ने, यस अर्थमा जान्छ। जन्मदिन भनेको जन्मोत्सव मनाउने, अष्टचिरञ्जीवीको पूजा गर्ने, गणेशको पूजा गर्ने, भगवान्सँग प्रार्थना गर्ने आफ्नो दीर्घायु र स्वास्थ्यको लागि भन्ने संस्कार केटाकेटीमा बसाउनुको सट्टामा केक लिएर आउने, बत्ती बाल्ने, केक काट्ने, केक खुवाउने, बाँड्ने, चुडाउने, यस किसिमको सोचाइ नै रहन्छ भन्ने वातावरण चाहिँ अहिले बढ्दै गइरहेको छ। आफ्नो घरमा मान्यजनसँग कसरी व्यवहार गर्ने, कसरी बस्ने, कसरी कुरा गर्ने, कसरी मर्यादा गर्ने भन्ने नभएर आफ्ना मान्यजन पनि साथीभाइ जस्तो किसिमबाट र हाँसखेल गर्ने पात्र जस्तो किसिमबाट लिने। हाँसखेल गर्ने बेलामा हाँसखेल गर्ने हो, तर मर्यादा गर्ने बेलामा मर्यादा पनि गर्नुपर्ने हुन्छ। त्यसो नगर्ने त्यस्तो किसिमको स्थिति आइरहेको छ। विद्यालयमा चाहिँ अलि विद्यालयका प्राचार्यहरूले त्यति अनुशासन बिग्रन दिएका छैनन्, तर घर घरमा भने अनुशासनले विकृत रूप लिँदै गइरहेकी हामीले अनुभव गरेका छौँ। यसै हुँदा अबको समाजलाई देशोन्मुखी पार्नको लागि, अबको समाजलाई सुन्दर र राम्रो पार्नको लागि र अरूको लागि पनि अनुकरणीय तुल्याउनको लागि हामीले हाम्रो धर्मको, हाम्रो संस्कृतिको, हाम्रो भाषाको जुन मर्म र महत्त्व छ त्यसलाई बुझेर अगाडि बढ्नुपर्छ र त्यही अनुसार आफ्ना केटाकेटीहरूलाई पनि शिक्षा दीक्षा दिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालीहरूको महान चाड शुभ विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा मेरो अध्यात्म टेलिभिजनका समस्त दर्शक महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो अध्यात्मका सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। Happy Dashain, happy Tihar, happy Chhath.
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078 540 650, 9847 2419 85, 9847 2399 67।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केवल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
Kapilvastu broadband, Bodgaun.
9857050038।
Kapilvastu broadband, Bangai.
9857050737।
Kapilvastu broadband, Gorusinge.
9857।
50446।
Kapilvastu broadband Gajera.
9857050794।
Kapilvastu broadband Kopaha.
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Kapilvastu broadband net Prali.
9857050794।
Bodgaun.
9857050038।
Bangai.
9857050737।
Gorusinge.
9857050446।
Bhalwad.
9847125064।
Patharkot.
9857029231।
Bhelai.
9847052323। 9816461387।
Khopaha.
9857028796। 9847082698।
Kushma.
9847022743। 9841733905।
Imliya.
9857033469।
Ghanchaura.
9847468924।
Buddi.
9841764053। 9847329478।
Gajera.
076550365। 9857050361।
Jay Buddha cable सेवा।
076560567। 984703200861। 9847276753। Krishnanagar cable प्राली 9857055909। Shivgadhi 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली बर्दिवास महोत्तरी।
044550565। 9825856500।
रतुमाई केबल नेटवर्क प्राली लालगढ धनुषा।
9864144080। 9864144081।
पिपल्स केबल नेटवर्क प्राली लालबन्दी सर्लाही।
044501013।
सङ्कटा केबल नेटवर्क प्राली ढल्केबर धनुषा।
9844464526। 9844464527। 9844464528।
श्री ओम केबल नेटवर्क प्राली भिमान सिन्धुली।
047410033।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली।
047520761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा।
9814886355। 9844240445।
विश्वकर्मा केबल।
9801619550। 9804804733।
जनक नन्दिनी केबल जनकपुर।
9819855444। 9801615444। Jyoti cable television Tinkoria Chowk 9864205823। 9844005823। Tandi 9861638294। Mudiba 9809610055। Parsa 9864122450। Khajuri 9819880211। 9814813854।
Siddhartha cable Chora Koilpur.
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023455466।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027540474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027550218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network, Bagmati.
9801455857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27।
भक्तपुर 01 66 19 619। सहयोगी केबल 98 41 12 27 01। धादिङ देउराली 98 41 83 84 34। Kathmandu cable network Dhapasi, phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53 731, 98 470 42 794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398।
Harpatganj 98 092 32 291, 98 458 51 744।
Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650। Betrawati cable TV Nuwakot 010 41 20 68। Jibjibe Rasuwa 98 43 13 72 66। Mahadev Kharka Ratmati 98 43 93 79 13। Deurali 98 5 11 22 390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023 55 51 27, 023 55 55 90। Garuda 055 56 50 96, 98 400 22 622, 98 18 74 76 47। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21।
लाहान 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभीको बिल भुक्तानी गर्न अब झनै सजिलो। खल्ती एप प्रयोग गरी मेरो टिभीको बिल तिर्नको लागि आफ्नो मोबाइलमा रहेको खल्ती एप खोल्नुहोस् र होम स्क्रिनमा देखाइएको मेरो टिभीको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो स्मार्ट कार्ड आइडी इन्टर गरी गेट डिटेल्समा ट्याप गर्नुहोस्। अब आफ्नो मेरो टिभीको प्याकेज छानी मेक पेमेन्टमा ट्याप गर्नुहोस्। यदि थप पैसा टपअप गर्नु परेमा टपअप अप्सनमा चेक गर्नुहोस् र चाहिएको जति रकम दाखिला गरी पेमा ट्याप गर्नुहोस्। स्क्रिनमा देखाइएको डिटेल्स कन्फर्म गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईले सजिलै मेरो टिभीको बिल भुक्तानी गर्नुभयो। अब आकर्षक क्यासब्याकको साथै धेरैभन्दा धेरै एचडी च्यानल्सहरूको मजा लिनुहोस्।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
केबल अपरेटरहरूलाई सूचना। केबल अपरेटरहरूको सम्पर्क नम्बर परिवर्तन भएमा वा थपघट भएमा 9801038034मा सम्पर्क गर्नुहुन वा basantabasant@merotv.com.npमा वा umeshumesh@merotv.com.npमा इमेल गरिदिनु हुन अनुरोध गरिन्छ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नमस्ते। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2075 को उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहकवर्ग तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा मेरो टिभीको तर्फबाट हाम्रा सम्पूर्ण ग्राहकवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। विजयदशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, 01 55 54 706, 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220, 98 011 09538। TV link Sitapaila 01 40 38 273, 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अध्यात्म टेलिभिजनका दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैं, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा मेरो टिभीका सम्पूर्ण ग्राहक महानुभावहरू हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
नमस्कार। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण मेरो टिभीको ग्राहकवर्गमा हार्दिक मङ्गलमय शुभकामना। साथै सम्पूर्ण नेपाली बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।